चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाई वीरगञ्जबाट पक्राउ। बालेन सरकारले फिर्ता गर्दै सहकारी पीडितको रकम पहिलो दिनमै 378 जनाले पाए आफ्नो बचत फिर्ता। श्रम मन्त्रालयमा कर्मचारीलाई उपहार लिन र सामाजिक सञ्जाल चलाउन निषेध। अबको केही हप्ता दिनभित्रै सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने बालेन सरकारको तयारी। बालेन सरकारले पनि रोक्न सकेन। काम खोज्दै विदेशी नै जाने युवाको लहर। वैशाखमा मात्रै 74,000 भन्दा बढी नेपाली बाहिरिए। विद्या भण्डारीप्रति ओलीको युटर्न। भण्डारीको सदस्यताबारे ओलीले भने प्रक्रिया पुग्यो, अब दिनुपर्छ। राजनीतिक गन्धले छोडेन न्यायालय। सर्वोच्चका न्यायाधीशको द्वन्द्व छताछुल्ल। न्याय प्रशासनका उच्च अधिकारीले कार्यकक्ष नै छोडे। रोस्टम घेराउ गर्दै श्रम संस्कृति पार्टीका सांसदहरूले सभामुखले देखाए पर्चा। बालेनको सांसदको कृष्ण लीला विदेशी युवतीको बिचल्ली पारेर हल्ला चलाएपछि संसदबाट नै गायब भए सांसद कार्की। कामु प्रधान न्यायाधीशलाई रासपा सांसद समीक्षा बास्कोटाको चेतावनी, राजनीति गर्ने भई कोर्ट खोलेर आउनुहोस्। अन्तत केपी ओलीले नै रोकेको विद्यादेवी भण्डारीको पार्टी सदस्यता दिन एमाले सचिवालयको निर्णय। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीति गर्ने बाटो खुल्यो। इन्भेस्टमेन्ट मेगा बैंकको सीईओ पक्राउ परेकोमा रामकुमारी झाँक्रीले गरिन् राष्ट्रिय सभामा विरोध। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा विरुद्ध 16 उजुरी। प्रधान न्यायाधीशको भोलि नै संसदीय सुनवाई हुने। सांसद जगदीश खरेलबारे राजनीति दैनिकले छापेको समाचार तथ्यहीन र झुटो रहेको काउन्सिलिङको अनुगमनबाट पुष्टि। रमेश प्रसाईले संसदमा दमदार भाषण गरे। रक्सी र चुरोटको कर बढाउन अर्थमन्त्रीलाई सुझाव। मुखमी आएको पद खोसिएपछि सर्वोच्चमा भयानक आँधी ल्याउँदै सपना। अदालतबाटै प्रधान न्यायाधीश नियुक्ति खारेज गर्ने तयारी। जेनजी आन्दोलनमा जलेको सिंहदरबार मर्मतको जिम्मा श्रम संस्कृति पार्टीलाई दिनुपर्छ भन्छन् हर्क साङपाङ। सर्वोच्चमा अभूतपूर्ण हलचल। रिट दर्ता गर्न आदेश दिँदा उच्च कर्मचारी फरार। रिट दर्ता रोकिएको खुलासा। सर्वोच्च प्रशासनमाथि गम्भीर आरोप। विभाजन र कित्ताकट सबै छताछुल्ल। मन्त्री शिशिर खनालको झुट पर्दाफास। रिहा भनिएका अमृत झा अझै इरानीको जेलमै। परराष्ट्र मन्त्रालयले माग्यो माफी। परिवारले छोरा फर्किने आश गरिरहँदा सरकारको सूचना झुटो ठहर। नेपालमा चिनीको हाहाकार मच्चिँदै 1 किलोको 150 रुपियाँसम्म पुग्ने खतरा। सुदन किराँती पार्टीको वरिष्ठ नेता नभई वरिष्ठ श्रमदाता हुन् भन्छन् हर्क साङपाङ। 30 वर्षसम्म सुकुम्बासी भएर बसेकालाई पूर्जा दिने अन्तिम तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। संसद नआएर सांसदले बाहिर भाषण गर्नु राम्रो अभ्यास होइन, विपिन कुमार आचार्यको भनाई। बालेन सरकारको बजेटमा आम नेपालीको आशा। अर्थमन्त्री भन्छन् 10-15 वर्षको कुशासनको मूल्य नेपाली समाजले चुकायो, अब सुधारवादी बजेट आउनेछ। संसदमै पर्चा लिएर विरोधपछि हर्कले भने यो बालेनको कारण व्यथिति सुरु भएको हो। युवा तथा श्रम रोजगार मन्त्रालयले कर्मचारी आचार संहिता जारी गरेको छ, जसले कर्मचारीको आचरणलाई निष्पक्ष, पारदर्शी र सेवामूलक बनाउने लक्ष्य राखेको र आचार संहिताले कर्मचारीहरूको व्यक्तिगत आचरण, कार्य व्यवहार र सेवा प्रवाह, गोपनीयता, आर्थिक अनुशासन र सामाजिक सञ्जाल प्रयोग समेत समेटिएको छ। कर्मचारीले सेवागृहबाट विशिष्ट व्यवहार गर्नुपर्ने र घुस र पद दुरुपयोग गर्न नपाइने तथा आचार संहिताको उल्लङ्घन विभागीय कारवाही हुने व्यवस्था गरिएको छ। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डेलाई बिना कसुर पक्राउ गरेको सरकारले निजी क्षेत्रलाई आतंकित बनाएको आरोप लगाएकी छिन्। सांसद झाँक्रीले सुशासन र प्रभावकारी सेवा प्रवाहको नाममा सरकारले निजी क्षेत्रलाई त्रसित बनाउने काम गरिरहेको भन्दै यस्तो कार्य निन्दनीय भएको र त्रासलाई शासन गर्ने दिन ढिलो चाँडो जाने चेतावनी दिएकी छिन्। भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्री प्रतिभा रावलले सुकुम्बासी समस्या समाधानका लागि सरकारले नयाँ संरचना मार्फत काम अघि बढाएको र अबको केही हप्ता दिनभित्रै लाल पूर्जा वितरण गरिने बताएकी छिन्। मन्त्री रावलले सचिवालयले पठाएको एक भिडियोमा रावलले सुकुम्बासी समस्या समाधानका लागि विगतमा अपनाइएका पुराना र संरचनाहरू प्रभावकारी नभएको स्वीकार गरिन्। उनले भनिन्, पुरानो धर्राबाट हुँदैन। पुराना जति पनि हाम्रा संरचना थिए त्यसले राम्ररी काम गरेनन् र अब केही राम्रो नतिजा दिन सकेनन्। संसदीय सुनवाई समितिमा प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध 16 उजुरी परेका छन्। समितिले उजुरी दिनका लागि तोकेको 10 दिनको समयमा डाक्टर शर्मा विरुद्ध 16 उजुरी परेको संघीय संसद सचिवालयकी उपसचिव सावित्रा शर्माले जानकारी दिइन्। संसदीय सुनवाई समितिको वैशाख 25 गते बसेको बैठकले शर्मा विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। उजुरी दिने समय आजसम्म थियो। समिति सचिवालयले उजुरी दिन हुलाकदेखि इमेलसम्मलाई उपयोग गर्न सकिने व्यवस्था तयार गरेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक समेत रहेका दुर्गा प्रसाई आफ्नो अभियानको सिलसिलामा पर्सा पुगेका थिए। वीरगञ्जमा भोलिको लागि तय गरिएको अभियानको कार्यक्रमको पूर्व सन्ध्यामा प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नुको स्पष्ट कारणबारे प्रहरीले आधिकारिक रूपमा जानकारी नदिइसकेपछि उनलाई काठमाडौँ ल्याउने तयारी भइरहेको बुझिएको छ। यसअघि पनि विभिन्न विवादित अभिव्यक्ति र गतिविधिका कारण प्रसाई पक्राउ पर्दै र छुट्दै आएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साङपाङले सुदन किराँती पार्टीको वरिष्ठ नेता नभएको बताएका छन्। सोमबार आफ्नो सामाजिक सञ्जालमा लेख्दै उनले सुदन पार्टीका वरिष्ठ नेता नभई श्रमदाता मात्रै रहेको बताएका हुन्। उनले श्रम संस्कृति पार्टीमा नेता भन्ने शब्द नहुने बताएका छन्। सुदन किराँती यही वैशाख 25 गते श्रम संस्कृतिमा समाहित भएका हुन्।